रबिलाई चुनाव जिते पनि अनेक प्रपञ्च गरेर फेरि उनको तपाईँको चाहिँ यो सांसद पद यिनीहरूले खोज्छन्, किनभने यी त सरगना हो नि, बुझ्नु भएन, अपराधीहरूको झुन्ड न हो। अपराधीहरू के गर्न चाहन्छन् भने सत्तामा आफ्नो लुटको साम्राज्यमा कसैको पनि हस्तक्षेप उनीहरू चाहँदैनन्, त्यसको लागि रबिलाई पनि सिद्धाउँछन्। यसकारण मैले रबिलाई के भनिरहेको छु भने यो अवस्था परिवर्तन भनेर जुन खेलोमेलो छ नि, यो खेलोमेलोमा नफसौँ, यसले नेपाल र नेपालीलाई हुनेवाला छैन। अवस्था परिवर्तन कसैको बसको कुरा छैन। यो प्रणाली र यी नेताहरूलाई ठेगान नलगाइकन तपाईँको चाहिँ हुँदैन भनेर मैले चाहिँ बारम्बार मैले पनि बोलिरहेको छु।
अब म अलिकति शम्भुपट्टि आएँ होइन।
हो, मेरो र चाहिँ युवराज सफलमा फरक के हो भने युवराज सफल चाहिँ रबिलाई सिद्धाउने मिसनमा हिँडेको छ, बुझ्नुभयो।
हजुर,
म चाहिँ रबिलाई चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा ल्याउने प्रयत्नमा हिँडिरहेको छु।
अब म शम्भुपट्टि आएँ होइन, रविको चालक
शम्भु भाइको दुःखद समाचार सुनेर म पनि दुःखी छु है। अनि के छ अहिले हस्पिटलमा अवस्था के छ?
शेखरजङ रायमाझीज्यू जो राष्ट्रवादी नेता हुनुहुन्छ, उहाँले रवि लामिछानेको चालक हुनुहुन्छ, उहाँको भाइलाई भर्खरै फोन गरेर उहाँले सबै कुरा बुझिसक्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था के छ सबै कुरा उहाँलाई जानकारी भएको छ। यतिखेर उहाँसँग आएका छौँ कुराकानी गर्नको लागि। नमस्ते सर, यहाँलाई स्वागत छ।
धन्यवाद, ठीक छु।
सन्चै हुनुहुन्छ? भर्खरै तपाईँले फोन गर्नुभयो, के भन्नुभयो उहाँले? अब स्वास्थ्य अवस्था कस्तो रहेको छ?
हो, मैले चाहिँ जब यो युवराज सफलको स्ट्याटसहरू हेरेँ र अरू अरूमा पनि विभिन्न कुराहरू चाहिँ आइरहेका देखेपछि अब मलाई पनि यो अलिकति जिज्ञासाको विषय भयो, वास्तविकता के हो यो जनसमक्ष आउनुपर्छ भन्ने जस्तो लागेपछि र मेरो पनि चासोको विषय थियो।
हजुर हजुर
एउटा बिचरा होइन, एउटा काम गरेर खाने मान्छे त्यसरी त्यत्रो खसेको छ, एउटा एक किसिमको गहिरो तपाईँको दुःख मलाई पनि थियो। त्यही भएर मैले चाहिँ खोजी खाजी गरेर शम्भुको भाइलाई नै मैले चाहिँ नम्बर फेला पारेँ र मैले गरेँ उसलाई। उसलाई गरिसकेपछि उसलाई मैले भनेँ पनि कि बाबु त्यो चाहिँ के छ दाइको अवस्था भनेर सोधेँ।
हजुर।
दाइ अब त्यस्तै हो, अब तपाईँको चाहिँ अब गिदीको खलबलिया छ है, त्यसमा त तपाईँको चाहिँ अब कुनै सुधार भएको भन्ने कुरो आएको छैन, तर तपाईँको चाहिँ प्रेसर, ब्लड प्रेसर अनि तपाईँको चाहिँ फोक्सोहरूले चाहिँ सामान्य रूपमा काम गरेको अवस्था छ, नर्मलै छ, इम्प्रुभ भएको छ त्यसमा चाहिँ, बुझ्नु भएन भनेर भन्नुभयो।
ए हजुर
र एउटा कुरा के पनि छ भन्नु होला भने शम्भुको भाइले पनि एउटा चित्त दुखाउनु भएको थियो, यत्रो मेरो दाजु चाहिँ तपाईँको दुर्घटनामा पर्नु भएको छ होइन, दाजुको अवस्था यो छ, अब यस्तो अवस्थामा नाना थरी लेखिदिने बोलिदिने होइन, अनि चाहिँ अब त त्यहाँमा चाहिँ अब मृत्युसम्मको आशंका गर्ने, यसले असाध्यै हामीलाई चाहिँ नराम्रोसँग हामीलाई चाहिँ मन कुण्ठा भएको छ, हाम्रो मन दुखेको छ, एकदम गलत कुरा, मन दुखेको छ।
हजुर, के विषयमा? हजुर हजुर। यो त गलत पनि हो नि त।
एउटा चाहिँ हामीलाई चाहिँ हौसला दिने, हामीलाई प्रेरणा गर्ने, प्रार्थना गर्ने, हामीलाई सघाउने चाहिँ को साटो हो। यसैमा राजनीतिकरण गर्ने, यसैलाई तपाईँको चाहिँ तपाईँको विभिन्न चाहिँ खेलौनाको विषय बनाउने होइन, यो किसिमको चाहिँ दाइ भनेर भन्नुहुन्थ्यो। मैले हेर्नुहोस् बाबु, त्यस्तो तपाईँलाई जस्तो लाग्यो मलाई पनि लाग्यो हुनाले वास्तविकता के हो भन्नको लागि मैले कल गरेको हुँ। तपाईँले जे कुरा मलाई भन्नुभयो यो कुरा चाहिँ म अहिले मिडियाकै चाहिँ सामुने बसेर यो तपाईँलाई कल गरेको छु होइन, यो म देखाउँछु, देखाउन अनुमति पनि दिनुहोस् भने पनि भने देखाउँ है भने म देखाउँदैछु है भने देखाउँदैछु है, जानकारी पनि दिएँ होइन।
हजुर हजुर, भनेपछि उहाँले अनुमति पनि दिनुभयो। हजुर
ठिक छ दाजु, सही सत्य कुरा जनतामा जाओस् भन्ने उहाँको चाहना रह्यो।
हजुर।
र वास्तविकता के छ भन्नु होला भने उनी अहिले जिउँदैछन् र उनको चाहिँ त्यही हो, अब गिदीको चाहिँ ठुलो अब अपरेसनै गर्नुपर्ने अवस्था छ है। र तपाईँको चाहिँ जहाँसम्म अरू कुराहरू छन्, अरू कुराहरू चाहिँ प्रेसर होइन, फोक्सोको अवस्था,
भनेपछि यो अरू मिडियामा आएका कुराहरू सबै अफवाह रहेको छ।
यो तपाईँको जुन एउटा चाहिँ मृत्युसम्मको जो आशंका गरेर चाहिँ मान्छेले चाहिँ रिएर फेक गर्न थाले।
यसरी यो घृणित कुराहरू किन ल्याउँछन् मिडियामा जुन हाम्रा साथीभाइहरूले?
अब यो के छ भन्नु होला भने हेर्नुहोस्, जब समाजमा राम्रा राम्रा नेताहरूले नेतृत्व गर्दैनन् नि, जब अपराधीहरूको हातमा सत्ता पुग्छ नि, जब राज्य प्रणाली फेलियर हुन्छ नि, अनि जनतामा अराजकता हुन्छ। अनि जनतामा अराजकता भइदिएपछि जनतामा के हुन्छ भन्नु होला भने तपाईँले राम्रो कुरै पाउनुहुन्न, तपाईँको भ्रष्टाचारीहरूको सङ्ख्या बढ्छ, अपराधीको सङ्ख्या बढ्छ, बुझ्नु भएन।
हजुर
समाजलाई चाहिँ तपाईँको जसरी पनि समाज पतन हुने के, बुझ्नु भएन, पतन उन्मुख समाज भन्छ नि, त्यस्तो हुन्छ।
हजुर।
समाजको अवस्था झन् झन् दयनीय हुन्छ। यसको लागि तपाईँले एकदमै एउटा राष्ट्रवादी, देशभक्त, एउटा इमान्दार सदाचारीहरू, एउटा विद्वानहरू, योग्यहरू, बुझ्नु भएन, ले चाहिँ सत्ताको नेतृत्व गर्नुपर्छ। त्यसको लागि जनताले चाहिँ
जस्तो म एउटा कुरा काटेँ हजुरलाई होइन, तपाईँले यो प्रश्न गर्नु भएन, जस्तो उहाँको दाईलाई चाहिँ किन यो उहाँको दाईको विषयमा चाहिँ भित्री कुराहरू मिडियामा जे सत्य छ तथ्य छ होइन, त्यो कुराहरू चाहिँ किन तपाईँहरू आफैले पनि बोल्नु भएन भन्ने प्रश्न गर्नुभयो कि भएन?
होइन, मैले चाहिँ त्योभन्दा पनि त्यो त अब हस्पिटलको उनले भन्दा पनि हस्पिटलले जानकारी दिने हो होइन।
होइन, त्यही पनि त उहाँहरूले त सही सूचना त दर्शकमाझ त आउनुपर्छ भन्ने एउटा हाम्रो मान्यता पनि त रहेको छ नि।
उनीहरूले त तपाईँको चाहिँ हस्पिटलमा होइन, उनीहरू हस्पिटलमै छन्, उहाँ हस्पिटलमै हुनुहुन्थ्यो, हस्पिटलबाट उहाँले चाहिँ सबै कुरा बुझिरहनु भएकै छ, बुझ्नु भएन।
हजुर,
तर यहाँ के छ भने नि, जसले त्यो नकारात्मक कुराहरू लेखे तिनले चाहिँ यिनलाई चाहिँ भेटेर चाहिँ सोधे भए त सही त त्यहाँ आउँथ्यो नि। तर यिनलाई नभेट्ने, अचुवाको भरमा अनुमानको भरमा जसरी हुन्छ त्यसको चाहिँ तपाईँको चाहिँ होइन, त्यसको असर चाहिँ के होस् भन्नुलाई भने तपाईँको नेगेटिभ असर जाओस् के, बुझ्नु भएन।
सिम्पति लिने
त्यो किसिमको चाह राख्ने हुन्छ नि।
मान्छे हिजो आज किन नेपाली जनता केही व्यक्तिहरू अराजक तरिकाले होइन प्रस्तुत भइरहेका छन्, नेगेटिभिटीहरू समाजमा किन यसरी चाहिँ ल्याइरहेका छन्?
होइन, अब देशमा भ्रष्टाचार लुटपाट भइसकेपछि नेताहरूले निजी स्वार्थमा काम गरेर परिवारवादमा गइसकेपछि जनताहरू त आक्रोशित हुन्छन् नि।
हजुर
आक्रोशित भएर तारा देख्दैन भने त्यो तारो देखा भने जस्तो के तपाईँको चाहिँ इन्तु न किन्तु भन्ने हुन्छ नि त तपाईँको। त्यो अवस्थामा जनताहरू चाहिँ कस्तो भन्नुला भने एउटा सही चाहिँ बाटोमा हिँड्न नसकिरहेको चाहिँ अवस्था चाहिँ हो। यो अराजकताले चाहिँ के हुन्छ, विकृति बढाउँछ, बुझ्नु न। विकृति बढाइसकेपछि यहाँ तपाईँले यिनै जनमानसहरूलाई तपाईँले चाहिँ राम्रा शासकहरू, राम्रो चाहिँ प्रणालीहरू, नीतिहरू मुलुकमा हुन्छ भनेदेखि त्यहाँनिर जनता पनि त्यही अनुसारको अनुशासित, त्यही अनुसारको एउटा कर्तव्यनिष्ठ भएर आउँछ, कर्मनिष्ठ भएर आउँछ नि।
हजुर,
जब यस किसिमको चाहिँ नियतै खराब भइसकेपछि यहाँ जसले जे गरेर हुँदो रहेछ, यिनले गरेर हुन्छ, मैले किन गर्न नहुने, हामीले किन गर्न नहुने, यी अपराधीले त गर्न हुन्छ भने
तर यो प्रकारले जाने भन्दा समाज त दूषिततर्फ गयो नि त होइन।
हो। यो डरलाग्दो, यो यस्तो अवस्था धेरै बिग्रिँदै बिग्रिँदै गयो भने मुलुकमै सङ्कट आउँछ, मुलुककै सङ्कट आउँछ। हामीले भनिरहेको नै यही हो, हामीले भनिरहेको यो हो, यस्तै भएर जाने हो भने समाजमा विचलन आउँछ, बुझ्नु न। त्यसले गर्दा राष्ट्र विखण्डन पनि हुनसक्छ, राष्ट्रमा तपाईँको चाहिँ अराजकता पनि हुनसक्छ, उपद्रव पनि हुनसक्छ, वितण्ड पनि मचिन सक्छ।
युवराज सफलजीले किन खास यस्तो, उहाँले प्राय सधैँ नेगेटिभिटी चाहिँ हामी कसैले मानहानि गर्दैनौँ होइन, तर उहाँले प्राय यस्तो न्युजहरू ल्याइराख्नुहुन्छ जुन न्युज चाहिँ रवि लामिछानेज्यूसँग चाहिँ एट्याच हुन्छ होइन, प्राय उहाँले गरिरहेको देख्छु हामी फन्डा। यो यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, उहाँ मिसनमा हिँड्नु भएको छ। उहाँलाई त मैले यो कुरा अगाडि मिडियामा भनिसकेको छु, उहाँ प्रचण्ड रेणुले खटन पटन गरेको एउटा कारिन्दा हो।
100% तपाईँ स्योर हुनुहुन्छ यसमा?
उनको काम हो तपाईँको रवि लामिछानेलाई जमिनमा ल्याउने, सटक एकदम सुताइदिने, सिद्ध्याइदिने। उनी एक मात्र लक्ष्य लिएर हिँडेका छन्। उनलाई यो देशमा ठुलो अपराध कसले गर्यो भन्ने मतलब छैन। उनलाई के छ भन्नुला भने रेणु र प्रचण्ड बचाउनको लागि चाहिँ को चाहिँ घातक छ त, बुझ्नु भएन।
हजुर,
अब यो रविको चाहिँ जुन तपाईँको चाहिँ एउटा व्यक्तित्व जुन आइरहेको छ नि, यो नै उनीहरूको लागि अभिशाप हो।
अब यो रवि लामिछानेको जुन छ नि राष्ट्रिय, युवराज सफलजीले केही समय अगाडि अर्को स्ट्याटस के लेख्नु भएको छ भने राष्ट्रिय परिचय पत्र प्रकरणमा करोडौँ भ्रष्टाचार गर्ने गराउने भगवानलाई पक्राउ गरेर जेल हाल्ने कि चुनावमा लड्न दिने भन्ने कुरा छ नि त यहाँ उहाँले स्ट्याटस जनाउनु भएको रहेछ।
होइन, त्यो कुरा त कानुनले गर्ला नि त, कानुनले विधिले गर्ला होइन। गरेन भनेदेखि चाहिँ तपाईँको हो आखिरीमा उजुरी छ, अख्तियारमा उजुरी छ, बुझ्नुभयो। तपाईँको चाहिँ अब यो कुरा खारेज पनि भइसक्यो, नारायण काजीले खारेज पनि गरिसक्नु भइसक्यो, बुझ्नु भएन।
हजुर,
अब यो कुरामाथि त तपाईँको के हो बदमासी भन्ने कुरा त जनताले बुझ्नुपर्ने कुरा हो नि, जनताले बुझ्ला नि त। र अपराध अनुसारको दण्ड के 5000 मार्ने मान्छेलाई पनि त्यही कुरा, अनि यहाँ तपाईँको चाहिँ नागरिकता दुईवटा राख्नेलाई पनि त्यही कुरा त हुनु भएन नि।
र अर्को कुरो युवराज सफलजीले
5000 मान्छे चाहिँ उम्किने, त्यो कुरा त हामीले पनि भनिरहेको छौँ नि
अर्को एउटा प्रश्न रहेको छ तपाईँलाई होइन, युवराज सफलजीले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ केही समय अगाडि, यो पटक पनि निर्वाचन आयोगले रवि लामिछानेले प्रतिनिधि सभा सदस्य हुन योग्य रहेको भन्दै संविधानको धारा 291 को गम्भीर उल्लङ्घन गरेको छ। यसबाट के देखिन्छ भने कुनै कामुक नेताको आदेशको आधारमा निर्वाचन आयोग संविधान मिच्दैछ, चुनावको नतिजा आसपास सर्वोच्चमा रिट पर्न सक्छ भनेर चाहिँ उहाँले अर्को एउटा दिनुभएको छ नि खत्रै तरिकाले।
होइन। यो विचलन त छ। अब हुन त मैले भनिरहेको छु, मैले पनि भनिरहेको छु, रविलाई चुनाव जिते पनि अनेक प्रपञ्च गरेर फेरि उनको तपाईँको चाहिँ यो सांसद पद यिनीहरूले खोज्छन्, किनभने यी त सरगना हो नि, बुझ्नु भएन। अपराधीहरूको झुन्ड नै हो। अपराधीहरू के गर्न चाहन्छन् भने सत्तामा आफ्नो लुटको साम्राज्यमा कसैको पनि हस्तक्षेप उनीहरू चाहँदैनन्, त्यसको लागि रविलाई पनि सिद्धाउँछन्। यसकारण मैले रविलाई के भनिरहेको छु भने यो अवस्था परिवर्तन भनेर जुन खेलोमेलो छ नि, यो खेलोमेलोमा नफसौँ, यसले नेपाल र नेपालीलाई हुनेवाला छैन।
अवस्था परिवर्तन कसैको बसको कुरा छैन। यो प्रणाली र यी नेताहरूलाई ठेगान नलगाइकन तपाईँको चाहिँ हुँदैन भनेर मैले चाहिँ बारम्बार मैले पनि बोलिरहेको छु।
अब म अलिकति शम्भुपट्टि आएँ होइन।
हो, मेरो र चाहिँ युवराज सफलमा फरक के हो भने युवराज सफल चाहिँ रविलाई सिद्धाउने मिसनमा हिँडेको छ, बुझ्नु हो।
हजुर,
म चाहिँ रविलाई चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा ल्याउने प्रयत्नमा हिँडिरहेको छु।
अब म शम्भुपट्टि आएँ होइन, रविको चालक, उहाँको बालबच्चा, उहाँको बुवा आमाको स्वास्थ्य अवस्था के रहेको छ यतिखेर? उहाँको भाइले केही भन्नुभयो या के छ त?
अब यो त मैले बुझ्न पाइनँ। हामीहरू यहीँ छौँ दाइ, सबैजना यहीँ छौँ, परिवारै छौँ होइन।
हजुर हजुर,
किनभने अब चाहिँ हामीलाई त बाहिर चाहिँ बस्ने मन हुँदैन, अब त्यसले गर्दाखेरि हामी यहीँ छौँ, हामी छौँ र हुन सक्नेको उपचारहरूको प्रयास भइरहेको छ। र मलाई लाग्छ कि जुन पत्रिकामा जसरी आइरहेको छ त्यो कुरा होइन, उहाँ बित्नु भएको छैन। हामी उहाँलाई बचाउने प्रयासमा हामी छौँ
डे बाई डे उहाँको स्वास्थ्य अवस्था राम्रो हुँदै गइरहेको।
र मैले उहाँलाई के पनि भनेँ भने त्यो हस्पिटलले पनि जानकारी चाहिँ गराइदिएको राम्रो हुन्छ होइन, त्यतातिर ध्यान दिनुहोस् भन्ने कुरा पनि मैले गरेँ।
हस्, केही छ अन्त्यमा जाँदा जाँदै भन्नुपर्ने कुरा?
अन्तमा यस्तो किसिमको फोहोरी राजनीति नगरौँ होइन,
कसैको ज्यान यस्तो धरापमा छ यतिखेर होइन?
यस्तो राजनीति नगरौँ, यस्तो कुरा राजनीतिकरण गर्नु हुँदैन। देशमा को कोले अपराध गरे हो, को कोले बेइमानी गरे हो, प्रमाण र एकदम विधिसम्मत तरिकाले एउटालाई पनि नछोडौँ। त्यो प्रधानमन्त्रीको कुर्सीमा बसोस्, राष्ट्रपतिको कुर्सीमा बसोस् या कुनै पनि कुर्सीमा बसोस्, त्यसले दण्ड पाउनुपर्छ, दण्डको व्यवस्था हुनुपर्छ। र यदि निरपराधी छ भने एउटा पनि फस्नु हुँदैन। र सदाचार र एउटा इमान्दारी र एउटा तपाईँको चाहिँ सकारात्मक एउटा तपाईँको देशको वास्तविक समस्या पहिचान गरेर त्यो समस्याको हल गर्नको लागि म समस्त देशवासी, सबै राजनीतिज्ञहरूलाई, सबै पार्टीहरूलाई, सबैलाई म अनुरोध गर्छु। र यसको मतलब यो होइन कि तिनीहरूलाई माफ गरेर ल्याउने भने होइन, सबैजना आए पनि जसले जसले अपराध गरेको छन् तिनलाई दण्ड हुनुपर्छ। दण्ड भएन भने शासन प्रणाली चल्दैन, राज्य चल्दैन, देश अगाडि बढ्दैन। यसको लागि समस्त दाजुभाइ दिदीबहिनीहरूले खुला मनले अब राष्ट्रिय झन्डामा एकत्रित भएर, एकबद्ध भएर हामीहरू सँगै यो मुलुकको लागि हिँड्ने प्रण गरौँ भन्दै म यहाँहरूसँग बिदा हुन्छु।